अब धेरै मान्छे भन्छन् बोल्दैनन् बोल्दैनन्, जहाँ गए पनि बोल्दैनन्, तर भित्री रहस्य मलाई पो थाहा छ।
किन बोल्दैनन्?
किनकि तिनी भोलाखा हुन्छन्।
ल ठिक छ, तिहारलाई चाँडो सकिनु भन्छु म। 10 दिनको तिहार मैले आज कसरी सकाइदिनु त?
त्यो गरेन भनेदेखि तपाईँ जिम्मा लिनु, आजभन्दा 2 वर्ष अगाडि तपाईँले जिम्मा लिनुभएको थियो।
आजै सकाउनु मिल्छ तिहार?
आजै होइन भने सुरुवात त गर्नु पर्यो नि।
ए ल ल ठिक छ, तिहारलाई चाँडो सकिनु भन्छु म। हस्।
के भन्ने गरिरहेको छ भने प्रचण्डले ओली र देउवालाई पालै पालो नचाउँछन् र उनीहरू पनि नाच्न तयार भन्ने छ। के छ तपाईँको टिप्पणी यसमा?
बालेनलाई सोध्नु, बालेनलाई सोध्नु।
नमस्ते, सन्चै हुनुहुन्छ? चिया खानुभयो त? खाना खानुभयो? बिहान खानामा तरकारी कहाँको खानुभयो?
मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या, म त छटपट्टि नै।
हाम्रो देशमा त भ्रष्टाचार नगरिकन छ नि, कामै नगर्ने मान्छेहरू छ नि त, सबैलाई पैसा चाहिएको छ, कमिसनको प्रभाव परेका छन्, अनियमितता भइरहेको छ जताततै।
त्यसको उदाहरण त्यसको उदाहरण तपाईँ नै हुनुहुन्छ नि। जस्तो
स्थानीय तहको सरकारको बारेमा यो सरकार कस्तो हुनुपर्छ भन्ने बारेमा गीत गाउनु।
गीत भन्दा पनि मलाई काम गर्नु मन छ।
यसबाट पोलिटिकल स्टन्टको रूपमा मात्रै आफू।
हेलो बालेन दाइ, त्यो ज्योतिष हरिहर अधिकारी छ नि, त्यसले त कवीर सिंह नेपालीमा रिमेक गर्न लागेछ नि।
कसले गर्न लाग्यो त्यो फिल्म रिमेक? मादर चोद, त्यो फिल्म मेरो।
बालेन प्रधानमन्त्री भएर आएपछि त एयरपोर्ट जम्मै खाली देखायो। म त साँच्चै के हो केटा हो भनेको, उहाँ कुवेत कतारको कहीँ हवाईजहाज चलेछ नि, एयरपोर्ट त खाली त हुन्छ त भन्छ एउटा।
तपाईँले चस्मा लगाएर यता हेऱ्यो भने यता अलिकति फाइदा लिनुहुन्छ जस्तो लाग्यो।
होइन, मैले फाइदा फाइदा, तपाईँ त्यस्तो फाइदा लिनुपर्ने व्यक्ति हुनुहुन्न।
नहेर्नु पर्ने मान्छेहरूलाई
दिन्छ भने स्वतन्त्र व्यक्तिलाई काम गर्न गाह्रो हुन्छ।
काम गर्न दिने र नदिने भन्ने कुरै छैन नि। स्थानीय सरकार हो नि त, स्थानीय सरकार मेयरलाई काम गर्न दिने र नदिने भन्ने त कुरै छैन। त्यो त सरकार हो, त्यहाँ अपोजिसन बसेर त्यहाँनिर टेबल ठट्टाउने होइन नि त।
बोले जस्तो कुरा कहाँ हुन्छ?
गाह्रो छैन, गाह्रो छ भनेर बसियो भने त चुप लाएर सुतेर बसे भइगयो त। गाह्रो छ अब आज के उठ्नु, आज म दिनभरि सुतेर बस्छु भन्दा भइगयो। गाह्रो छ भनेर त भएन त। हामी
होइन, संसारमा असम्भव केही पनि छैन, तर नेपालमा छ नि यो असम्भव भयो भने के गर्ने?
केही पनि छैन हजुर। यस्तो जस्तै तपाईँकै उदाहरण दिन्छु, तपाईँले पत्रकारिता सुरु गर्दाखेरि यति गाह्रो भयो, तपाईँले जागिर मार्दा जाँदाखेरि जस्तै त ल एउटा नेताको नाम दिन्छु, त्यसो घर गएर उसको इन्टरभ्यू लिएर आइज भनेर तपाईँ माधव कुमार नेपालको घर पुग्नुभयो। तपाईँ बिहान पुग्दाखेरि उहाँको टाइम छैन, फेरि फर्केर जानुहोस् भन्दा कुरेर बस्नुभयो, उहाँको टाइम छैन भनेर कुरेर बस्नुभयो। हुँदा हुँदा राति 11 बजीसम्म कुरेर बस्दाखेरि बल्ल बल्ल माधव कुमार नेपालजीले यो कस्तो बौला पत्रकार रहेछ, बिहानैदेखि कुरेर बसेको केही नखाइकन भनेर दिनुभयो नि त उहाँले तपाईँलाई अन्तर्वार्ता, अनि त्यो लिएर जानुभयो, अनि तपाईँले जागिर पाउनुभयो। भनेको त्यो बेला तपाईँले यो गाह्रो छ, अब यसले मलाई इन्टरभ्यू नै दिन्न भनेर छोडिदिनु भएको भए त तपाईँ अहिले यहाँनिर बसेको ऋषि धमला हुनु हुँदैन थियो नि त।
प्रस्ताव गरेको छ
सबै पार्टीको फर्स्ट अप्सन मै हो ल, त्यति भन्दै सक्यो। अब सबै पोलिटिकल पार्टीको फर्स्ट अप्सन मै हो।
सबै पोलिटिकल पार्टीको, त उहाँले बनाएको हो नि, होइन?
त्यो धरहरा होइन, त्यो
धरहरा किन होइन?
पछाडि जुन भत्कियो, जुन चाहिँ इँटा सुर्खी माटोले बनेको संरचना थियो त्यो धरहरा हो। अनि त्यो धरहरा किन विदेशीहरू हेर्न आउँथे भन्दाखेरि नेपालीहरू कस्तो अजङ्गको मान्छे रहेछन्, यिनीहरूले त इँटा माटो र सुर्खीले चाहिँ 13 तल्लाको भवन बनाए भनेर हेर्न आउने हो नि त। तपाईँको कङ्क्रिटको टावर त जसले पनि बनाउन सक्छ, हाम्रोभन्दा राम्रो टावर अमेरिकामा चोक चोकमा छैन त।
के ठाने छ मलाई केपी ओलीले महान जनयुद्धको नेतृत्व गरे आउँ भनेर। मैले हाम्रो घरको एउटा तिल्के भन्ने गोरु थियो, त्यो सम्झेँ। एउटा जमानामा त्यो तिल्के भन्ने गोरुले अरूलाई देख्नै हुँदैन थियो, सिँगौरी खेलिहाल्नु पर्ने, वहीँ खोस्राइहाल्नु पर्ने, धम्काइहाल्नु पर्ने, तर्साइहाल्नु पर्ने, फाफो गाँगो गरिहाल्नु पर्ने।
बालेनले हिजो मेयर हुनुभन्दा मेयर भइसकेपछि अमेरिका फक, अनि रासपा फक, राप्रपा फक, केपी ओली फक भनेर फक कि फक भनेपछि सिकायो कसले त? बालेनले सिकाएन? बात करता है।
बालेनले सिकाएका हो र त्यो कमेन्ट गर्नेहरूलाई भने।
कसले गरे त? कसले भने त? बालेनले हिजो केपी ओलीलाई अनि एमालेलाई चाहिँ फक भन्न हुने, रासपालाई फक भन्न हुने, दुनियाँलाई फक भन्न हुने त अनि हामीले भन्दाखेरि के नराम्रो हो त?
भनेपछि तपाईँलाई एसपीपी एमसीसी को सबैको फुल फर्म थाहा रहेछ, नभन्नु भएको रहेछ त्यहाँ हैन?
तेरे पेटमा थियो, मनमा मुखमा थिएन भन्दैछु त। अनि के वा मैले अब के घाँटी कसरी दिनु भन्नुपर्ने यहाँ? म हनुमान हो र छाती चिरेर देखाउनु पर्ने?
सभामुख महोदय, हामीले
के बोले भाइ? के बोले? के बोले?
लामो लडाईँपछि व्यवस्था बदलियो, तर हाम्रो मानसिकता हामीले बदल्न सकेनौँ।
मैं तो कुछ और ही समझ रहा था।
सम्मानीय सभामुख महोदय, स्वास्थ्य क्षेत्रको अवस्थाले समाजवादी अर्थतन्त्र निर्माण गर्ने हाम्रो अर्थतन्त्र संविधान सभा संविधानको ठिक
समझ रहे ना आप? लेकिन सुन के अच्छा लगा।
संविधानको ठिक विपरीत छ। अहिले गङ्गालाल लगायतका देशभरका सबै मुटुको अस्पतालहरू बन्द अवस्था छ र मुटुको सलनक्रिया को आभा चलनक्रिया मुटुको सलनक्रिया को आभा चलनक्रिया
चलनक्रिया।
संसारमा त निश्चित ठाउँमा मात्र रक्सी खान पाइने, निश्चित पसलले मात्र रक्सी बेच्ने, निश्चित व्यक्तिले मात्र रक्सी किन्न पाइने। बिहा गर्नलाई 20 वर्ष हुनुपर्ने, रक्सी खानलाई 6 वर्ष भए नि हुने।
भित्र खाली गर भन्ने नोटिस दिएको छैन? तपाईँ घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गर्ने किन कसरी गर्ने खाली? मैले
तपाईँ घरको नक्सा मसँग हुन्छ, तपाईँ जाउने। तपाईँहरूकै प्रतिनिधि हो कस्तो गर्नु तपाईँले?
डन हो कि के हो यहाँ? म तपाईँलाई नक्सा दिन्छु, अफिसमा ल्याइदिन्छु भन्दा मैले कसरी तपाईँ यहाँ आउने मलाई थाहा छैन, के छैन, कसरी हुन्छ?
ल्याइदिनु नि त, 35 दिनदेखि भइरहेको छ।
तपाईँ अहिले आउने, मैले मेरो अफिसमा होला, मैले त त्यो नक्सा लिएर त बस्दिनँ नि हजुर। मेरो अफिसमा स्टाफहरू छ होला।
तपाईँले सटर लाउनु अहिले यहाँ पाइँदैन।
सटर लगाइदिउँ हजुर। तपाईँले हजुरको आउँछु नि, म उक्लिएर आउँछु। आउँछु नि म होइन। त्यो पाउनु पनि कानुनी हो कि के? हजुरले यसरी कसरी बोल्नु? मलाई थर्काउनु खोज्नु भयो।
तपाईँले मलाई थर्काउनु खोज्नु भएको तपाईँको
हो, मैले थर्काएको छु। पब्लिक मिडिया छ, मैले कसरी बोल्नु हजुर?
तपाईँको नक्सा मसँग हुनुपर्छ त।
अनि अफिस हजुरको पनि छ, हजुरको पनि अफिस हुनु पर्यो, मेरो पनि छ होला।
यसो गर्नुहोस्, तपाईँको यदि नक्सा यहाँ छैन भने हाम्रो अफिस यहाँ 500 मिटरको डिस्टेन्समा छ, आजै लिएर आउनु।
म लिएर आउँछु नि, म लिएर आउँछु। हुन्छ, म लिएर आउँछु, र मलाई के छ भने हजुरले एउटा चिठी पनि लेखेर दिनुहोस्, यसो ल्याउने भनेर।
तपाईँको नाम दिनुहोस्।
चिठी भनेको यो हामीले पत्रिकामा नक्सा यो सबैको दिने होइन, यहाँनिर 2.5 लाख
यही नोटिस गर्नुहोस्।
ठिक छ।
2.5 लाख घरलाई हामीले दिन सक्दैनौँ चिठी। हामीले पत्रिकामा छाप्ने हो, पत्रिकामा छाप्ने हो।
पत्रिकामा छाप्नलाई मैले हजुरको केही गल्ती गरेको छु भने
अनि यहाँ मलाई के भने थाहा छ? दुर्गा प्रसाई ससुरालीको सम्पत्ति, मेरा ससुराली धनी थिए, मलाई देखियो बिग्रियो। रवि लामिछानेले त के भन्नुभयो भने, ओ दुर्गाजी चरेसको थालमा मार्सीको भात खुवाउने भन्नुभयो। मैले त्यतिखेर भने के तपाईँ घरमा चाहिँ केराका पातमा खुवाउँछन् भात भनेको थिएँ। दुर्गा प्रसाई डन हो, डनै।
डन हो तपाईँ,
खेल्नु न, फाइटिङ खेल्ने, जे खेल्ने ते खेल्ने हो, खेल्नु त कुस्ती काटा काट तरबार हाना पनि खेल्नु त, बन्दुक हाना पनि खेल्नु त, एक्लै काफी।
तपाईँ माथि पनि त धेरै आरोप छ, दुर्गा प्रसाईले खालि गाली मात्र गर्नुहुन्छ नेतालाई, आलोचना मात्र गर्नुहुन्छ, राम्रो कुरा गर्नुहुन्न, खालि गाली गर्ने काम हो र भने।
होइन, मैले गाली गर्ने काम मैले कहिले गरेँ? मुखमा नि च्याप्प समातेर मुखमा खेकारेर नि त्यो पहेँलो खेकार चाहिँ थुक्नु पर्ने क्या? के बोलेको त्यस्तो? चोरलाई चोर भन्नुपर्छ, डाकालाई डाका भन्नुपर्छ।
म चोर हो?
तपाईँले आफै भन्नुहुँदैछ त अहिले।
What's a secret talent?
कान हल्लाउन सक्छु।
Wow, so हेरौँ हामी त्यो secret talent.
हिजो आन्दोलन गरौँ न, यसलाई रोकौँ भन्दा नआउने, अहिले घर भत्काउने भएपछि फोन गरे गरे गर्छन्। तपाईँले सुकुम्बासीका मान्छे मलाई फोन गरे गरेछन्, मेरा मान्छेलाई नि। हिजो म पढ्दाखेरि नआउने, अझै यिनीहरूले भेटेकै छैन। भेट्नुपर्छ नेपालीले, नेपालीले भेटेको छैन।
सेतो छ नि भित्र, तल निलो छ हैन, बालेन जस्तो र कालो छैन।
आफै तल आउँछु यिनीहरू।
तेरो टी सर्ट सेतो, जुत्ता कालो, प्यान्ट निलो रहेछ, मर्द हेर यस्तो हुन्छ, यसको त गिलो रहेछ। यसले फोटो देखा है, अघि फोटो देखा होइन। तेरो अनुहार गोलबेडाको हेर्दै थिच्न मन लाग्छ, त लाइनमा हुँदा जसलाई पनि लाइन मिच्न मन लाग्छ। 2-4 दिन पर्खी कान्छा तेरो बाउलाई नि मसँग फोटो खिच्न मन लाग्छ।
माने सर, संसदमा भूमिका कस्तो रहन्छ अब तपाईँको?
भूमिका खेलाडीको रहन्छ।
पहिलोचोटि सांसद रूपमा शपथ खाँदा कस्तो अनुभव भइरहेछ?
एकदम 5 मिनटमा सिद्धिहाल्यो नि।
बालेनको पहिलो निर्णय चाहिँ केपी ओलीलाई पक्राउ गर्ने हो?
थाहा छैन के फेरि हो भन्छ यार।
शिक्षा मन्त्रीमा दोहोरिने सम्भावना कतिको छ?
मलाई थाहा छैन, भगवान पशुपतिनाथलाई गएर सोध्नु। शैक्षिक वातावरण बनाउने।
तपाईँले मन्त्री हुँदाखेरि अगाडि बढाउनु भएको कानुन अब अगाडि बढ्ला त?
बढ्नै पर्छ, नबढ्यो भने त म त हडताल गर्छु नि।
हामीले ढोका खोलिदिने हो नि, पछाडि अरूले खोलिदिएर हुन्छ।
अनि सिंहदरबार केही छैन, अब 1.5 घन्टा छ मान्य हुन।
मान्य भइसक्नु भयो अब?
भएको छैन अहिलेसम्म, शपथ नगरेसम्म त कहाँ मान्ने हुन्छ?
विधायक।
बालेनको श्रीमतीलाई आमा भनौँ। सुशीला कार्कीको राष्ट्रपति हुने ठुलो चाहना थियो होइन भाइ, गयो हिजोदेखि। अनि त्यही भएर अब सुशीला कार्की राष्ट्रपति नहुने भएपछि सुशीला कार्की पनि बौलाउन थालिन् अहिले।
सुरु भयो भन्नु पर्यो।
कसले आएर देश बचाउँछ चाहिँ मलाई चाहिँ थाहा भएन, तर देश चाहिँ हाम्रो राम्रो हुनु पर्यो। हिजोको दिनभन्दा आज राम्रो हुनु पर्यो। हामीबाट सुरु हुनु पर्यो, अरूबाट होइन। अरू भन्दा त्यस्तै हो होइन, दुर्गेश थापा हो देश बचाऊ मेरो लागि चाहिँ।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ, मेरो खराब।
आउनुभएछ नि त,
घन्टी लगाएर आउनु पर्यो नि त। अब काङ्ग्रेस माथे, एमाले माथे, यी तिनटालाई लहर
बालेनले जित्ला त अब?
एकदम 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 नजित्ने त कुरै भएन नि त।
जित्ला। अब चाहिँ
अब नि केपी ओलीलाई जिताउनु भनेको त केपी ओलीकै चन्दन लाएर हिँडे भइगयो नि कुको।
मेरो खराब बानी छ, मेरो खराब।
ए दिदी, देश आनन्दले चलेको छ?
छैन।
यो देश आनन्दले नचल्नुको कारण को हो, कुन पार्टीहरूले गरे भन्नु त?
एमाले, एमाले।
घन्टीमा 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 माटोमा टेकेर घन्टीमा भोट हाल्ने।
को हिँड्छ चुनाव छ ओलीसँग यहाँ भोट माग्न? एमाले हिँड्नु देखाउँछ यहाँ दम छ
भनेको
यहाँ कुटिन्छ नि, सिधा कुटिन्छ नि, कस्तो कुरा गरे हौ?
ए भोट माग्न हिँड्ने एमालेलाई कुटिन्छ?
किन कुटिँदैन नि? काङ्ग्रेसलाई कुटिन्छ, माओवादी कुटिन्छ।
अनि तपाईँलाई यति बेला बुढेसकालमा भत्ता दिएर पाल्ने नै एमाले, केपी ओली।
यसको बाउले ल्याएर दिएको हो।
मेरो खराब बानी छ, मेरो खराब।
ओलीलाई के भन्न चाहनुहुन्छ?
ओलीलाई पछिल्लो समयमा ओलीले हिटलर बिर्स्याइदियो क्या। जस्तो मेरो छोरो ग्लोबल कलेज पढ्छ होइन, हिजो नै सुत्न सकेको छैन, उसको अनुहार सम्झ्यो कि तर्सिन्छ?
अनुहार सम्झ्यो कि तर्सिन्छ।
यहाँ त केपी ओली र बालेन शाह पो लड्दैछन् रे होइन, के छ सर?
खै यो केटाकेटी खेल जस्तो भइरहेछ कि।
हजुर।
जुन जोगी आयो नि कानै चिरेको थैलै भिरेको भन्ने जस्तो भएको छ।
खाते मुक्ता साले खाते मुक्ता साले चन्दाको बिच नबोली भाग्ने यत्रो सेना लिएर आउनु मुक्ता ए तेरी चोर ए ढाका।
Too many thoughts in my mind, I can't sleep at night, so I just keep writing.
मै पनि एमाले,